शिक्षक आफ्नो जीवनकालभरि कमाएको पैसाले आफ्नो जिल्लाको सदरमुकाममा दुई तले घर बनाउन सक्दैन। एउटा माविको थायी शिक्षक आफ्नो जीवनकालभरि कमाएको पैसाले आफ्नो सन्ततिलाई पैसा तिरेर एमबिबिएस या इन्जिनियरिङ पढाउन सक्दैन एउटा माविको शिक्षक। तर एउटा खरदार या सुब्बा या सोसरहको अन्य सेवा समूहको हरेक व्यक्तिले राजधानीमा ठुल्ठुला घर बनाउँछ। अझ कर्मचारी सङ्गठनहरूका यी सङ्गठनका नेताहरू, विभिन्न पेसागत सङ्गठनका नेताहरू आफू खरदार सुब्बाको जागिर खान्छन्, 40, 60, 80 लाखको गाडी चढ्छन्, सुब्बा बराबरको सेवा सुविधा दिएर एउटा अर्को ड्राइभर राखेका हुन्छ। मासिक आम्दानी 40,000 हुन्छ, मासिक खर्च 3 लाख 4 लाख हुन्छ। रातो बङ्गलामा छोराछोरी पढाइरहेको हुन्छन्। कहाँबाट आउँछ पैसा? कहाँबाट आउँछ पैसा? देश त्यो कारणले डुबिरहेको छ। यी सबै विषयलाई चिर्नका निम्ति हामीले लाग्नुपर्छ। नेपालको सरकारको सेवा सुविधा प्राप्त हरेक व्यक्तिले आफ्ना सन्ततिहरूलाई अनिवार्य रूपमा सरकारी।